अहिले हजुरको यो फर्ममा के के उत्पादन भइराखेको छ सर?
अब यस फर्ममा चाहिँ हामीले 12 कट्ठा जमिनलाई हामीले खाद्यान्न बाली वर्षमा 3 बाली गर्छौँ, जसमा चाहिँ हामीले बर्खामा धानको बिउ उत्पादन गर्छौँ।
3 बाली गर्नुहुन्छ,
यो अलिकति माटो चाहिँ बलौटे दोमट भएको हुनाले हामीले छोटो अवधिको तयार हुने बाली जस्तै राजाचार धानको बिउ उत्पादन गरेर सहकारी संस्था मार्फत चाहिँ हामीले बिउको काम गरिरहेछौँ।
बिउ उत्पादन गर्नुहुन्छ,
हामीले चाहिँ 12 कट्ठा जमिनमा 21 क्विन्टल 60 किलो चाहिँ हामीले यो साल धानको बिउ उत्पादन गरेका थियौँ। करिब करिब 1 लाख बराबरको धानको बिउ उत्पादन बेचियो हामीले।
धान बेच्नुभयो। हजुर,
र साथसाथै हामीले अहिले चाहिँ तोरी उत्पादन गऱ्यौँ 7 कट्ठा जमिनमा। साथसाथै अहिले चाहिँ यतातिर तोरी निकालेको जमिनमा हामीले चाहिँ बसन्ते मकै पनि लगाइसकेका छौँ 8 कट्ठा जति जमिनमा। राजमा थियो हाम्रो 1.5 कट्ठा जतिमा। आलु हामीले 2-2.5 कट्ठामा चाहिँ लोकल आलु, बर्दियाली स्थानीय थारू आलु जुन चाहिँ यहाँको एउटा चाहिँ बर्दियाको पहिचान गर्ने,
ब्रान्ड, यसको नि ब्रान्डिङमै लागिराख्नु भएको छ त हजुरले त धेरै यसको प्रचारमा हुनुहुन्छ,
यसको ब्रान्डिङमा धेरै मैले यसलाई चाहिँ अब यो थारू आलुको पहिचान र यसको चाहिँ विशिष्टता, यसका चाहिँ महत्त्वको बारेमा थुप्रै डकुमेन्ट्रीहरू पनि बनाइसकेको छु। यदि तपाईँहरूले
बनाउनु भएको छ। हजुरलाई यो दुईवटा कि एउटा यो थारू आलु, अर्को यो सिमल तरुलको त यताको पुरै ब्रान्डिङ यो क्षेत्रमा त हजुरले नै भित्र्याउनु भयो जस्तो लाग्छ मलाई। के हो सर यो?
हो यो सिमल तरुल भनेर चाहिँ अहिले हामीले देख्न सक्छौँ, यहाँ अलिअलि उतातिर चाहिँ देखिन्छ होइन, केही बुट्टाहरूको यो कटिङ चाहिँ यहाँनिर तयार गर्न बाँकी छ।
अझै छ, बुट्टाहरू छ। हो हो,
यो सिमल तरुलको बारेमा र यो थारू आलु र साथसाथै यो अन्जिरको बारेमा मैले थुप्रै भिडियोहरू चाहिँ पनि बनाइसकेको छु। यसमा के छ भन्नुहुन्छ भने यो कासेभा भनेर चाहिँ भन्छ। यो अफ्रिका बोलिभियातिरको चाहिँ स्टेपल फुड पनि हो।
स्टेपल फुड
त्यहाँको चाहिँ आदिवासी जनजाति, त्यहाँका चाहिँ धेरै मान्छेहरूले चाहिँ ठुलो भोकमरीमा पनि उनीहरूले चाहिँ यसको उत्पादन गरेर यसको चाहिँ जुन गन्जी जस्तो जरामा फल्छ र लगाएको 8-9 महिनामा यसको कटिङ लगाउन सकिन्छ। यो चाहिँ तराईदेखि लिएर 2000 मिटरको हाइटसम्म पनि यसको चाहिँ खेती गर्न सकिने र एकै बोटमा पनि 20-25 केजीसम्म चाहिँ राम्रो माटो पायो भने फल्छ। मैले 7-8 केजीसम्म फलाइरहेको छु। योबाट चाहिँ थुप्रै प्रडक्टहरू बन्छ। यो यसबाट चाहिँ कासेबा फ्लोर पिठो बन्छ, त्यसपछि आएर चाहिँ यसबाट चाहिँ कासेबा साबुदाना बन्छ।
हो,
योबाट चाहिँ तपाईँको चाहिँ यो कब्जियत, ग्यास्ट्रिक लगायत थुप्रै हाम्रा चाहिँ जुन पेटसँग सम्बन्धित समस्याहरूमा पनि यसलाई खाँदाखेरि एउटा जडीबुटी जस्तो औषधिको रूपमा पनि प्रयोग गर्न सकिने, यो जमिन मुनि फल्ने र जङ्गली जनावरले चाहिँ कम क्षति गर्ने भएको हुनाले एकदमै यसको खेती प्रविधि सहज छ।
यसले काम कम क्षति गर्ने
मैले यसका थुप्रै बिउ बेर्नाहरू पनि उपलब्ध गराएको छु भने यसको कसरी लगाउने, खेती गर्ने भन्ने सम्बन्धी पनि मैले भिडियोहरू चाहिँ बनाएर चाहिँ मेरो युट्युब च्यानलहरूमा कृषि प्रविधिमा चाहिँ हेर्न सक्नुहुन्छ।
राख्नु भएको छ।
हजुर
अनि हजुरको यो तरकारीहरू पनि छ थुप्रो होइन, मसला बाली नै देखिन्छ, बसन्ते मकै पनि लगभग छरिसक्नु भएको छ।
हजुर हजुर
यो कहिलेदेखि कहिलेसम्म लगाउनु भएको, अब उत्पादन हुन बाँकी छ सर? यसको वार्षिक तपाईँको कमाइ यो विभिन्न तरिका कुखुरादेखि सबै छ, कसरी के भइरहेछ?
हजुर। यो यस्तो छ। अब यसमा चाहिँ धेरै जसो चाहिँ मेरो अब यता लगाउने काम पनि भइरहेको हुन्छ, सँगसँगै हार्भेस्ट गर्ने काम पनि भइरहेको हुन्छ।
हार्भेस्ट हो,
मेरो एउटा चाहिँ ब्युटी के छ भन्दाखेरि यो फर्ममा कोही पनि कामदार हामी बाहिरबाट राखेका छैनौँ, सबै आफै गरिरहेका छौँ।
आफैले गर्नुभएको छ,
किनभने मैले चाहिँ जुन शिक्षा मेरो ब्याचलरमा मैले डिग्री के अरे ब्याचलर लेभलको एग्रिकल्चर पढेँ। पढिसकेपछि मलाई एकदमै कृषिमा काम गर्ने एउटा चाहिँ अवसर मिल्यो र मैले टिचिङ पेसामा पनि 3 वर्ष टिचिङ गरेँ र साथसाथै मैले टिचिङ साथसाथै फर्स्ट कलेजमा पनि हाम्रो यहाँ नेरा मावि पूर्णपुरमा पनि मैले चाहिँ 1 वर्ष जति टिचिङ गरेँ। र गर्दाखेरि चाहिँ यो जडीबुटी, जङ्गल, अब यी बोट बिरुवासँग सम्बन्धित धेरै कुराहरू चाहिँ सैद्धान्तिक कुराहरू त्यहाँ पढियो र पढाइयो र ती कुराहरूलाई चाहिँ व्यवहारमा उतारेर चाहिँ यसको व्यावहारिक प्रयोग के छ त, कसरी चाहिँ नेपाली किसानहरूलाई एउटा चाहिँ यसै खेती गर्नुहोस् है भनेर एउटा मोडल तयार गर्न सकिन्छ भनेर चाहिँ मैले चाहिँ यसलाई खोजमूलक तरिकाले यो फर्म स्थापना गरेदेखि विगत 7 वर्षदेखि मैले चाहिँ काम गरिरहेको छु।
प्रस्तुत गर्न सकिन्छ।
योभन्दा पहिला पनि मैले चाहिँ अब सानातिना यिनी कृषि सम्बन्धी काम त सबै नर्सरी राख्ने, बिरुवा हुर्काउने यी कामहरू चाहिँ गरेको थिएँ। तर अहिले चाहिँ अलिक पृथक तरिकाले, किनभने यहाँ जे जे काम हुन्छ त्यसलाई चाहिँ लाइभ गर्ने, भिडियो बनाउने, डकुमेन्ट्री बनाउने, जसले गर्दा चाहिँ नेपाल अधिराज्यभरि नभएर विश्वमा जहाँबाट पनि अब अहिले डिजिटल प्लेटफर्म मार्फत चाहिँ कोही
तपाईँको त यो त लर्निङ सेन्टर जस्तो नि भएको छ कि, हरेक दिन चाहिँ एउटा एउटा यही बगैँचाको आइराखेको देखिन्छ भिडियो पनि होइन।
एकदमै यहाँ। हजुर, अब यो किन आवश्यक छ जस्तो लाग्छ मलाई भन्दाखेरि, जस्तो अहिले हामीले आधुनिक प्रविधिमा चाहिँ गइसकेपछि किताब पल्टाएर कसैले पनि यो सिमल तरुल कसरी रोप्ने भनेर चाहिँ हेर्दैन होला जस्तो मलाई लाग्छ होइन।
हो हो
तपाईँले चाहिँ तरकारी खेतीको बारेमा अथवा चाहिँ मकैको बारेमा हेर्नु पऱ्यो भने अहिले चाहिँ युट्युबमा जाने, सर्च गर्ने, फेसबुक रिल्सहरूमा जाने होइन, अब गुगल सर्च गर्ने, त्यसरी चाहिँ मान्छे अहिलेको आधुनिक सिक्न चाहन्छन्।
हो, सिक्न चाहन्छ। हो,
छोटो समयमा धेरै कुराहरू सिक्न चाहन्छन्, मान्छेसँग समय छैन। त्यस कारणले हामीले चाहिँ गरेका कामहरूलाई डिजिटलाइज माध्यमबाट चाहिँ ल्याउन सकियो भने चाहिँ छोटो समयमा नै म्यासेजहरू डेलिभरी गर्न सकिन्छ र धेरैजसो किताबी कुराहरू चाहिँ सबैलाई पढ्न पनि आउँदैन र ती कुराहरू चाहिँ कुन बुकमा छ त्यति बुकहरू किनेर पढ्ने फुर्सद पनि छैन, नेपालीहरूको बानी पनि छैन पढ्ने।
समय छैन, बानी पनि छैन।
त्यसले गर्दा चाहिँ अहिले चाहिँ सहज एकदमै कम लेख पढ गरेको मान्छेले पनि सानो मोबाइलमा यसरी स्क्रोल गर्दै हेर्न सक्छ, आफूलाई मन परेको कुराहरू चाहिँ अध्ययन गर्न सक्छ। त्यसका लागि चाहिँ मैले विगत 3 वर्षदेखि चाहिँ यो डिजिटल प्लेटफर्ममा पनि आफूले बनाएका कुराहरू चाहिँ त्यहाँ राख्ने र तरकारीका विभिन्न तरकारीहरू सिजन अनुसारका तरकारीहरू, जस्तो अब अहिले वाटरमेलनको समय छ, अब हामी वाटरमेलनको लागि चाहिँ जमिन तयार गर्दैछौँ, लौका काँक्रो फर्सी हामी लगाउने तयारी गर्दैछौँ होइन।
सिकेका कुराहरू, बनाएका कुराहरू तयार गर्ने,
अब सिजन अनुसारको जस्तै अब थारू आलुमा पनि हामीले यहाँबाट एक किसिमको चाहिँ थारू आलु भनेको 2-2.5 क्विन्टल मात्रै कट्ठामा फलाउन सकिन्छ भन्ने एक किसिमको मानिसमा जनभावना थियो, कम उत्पादन हुन्छ थियो।
कम उत्पादन हुन्छ भन्ने छ नि त।
अहिले हामीले 4-5 क्विन्टल आरामले उत्पादन गरिरहेका छौँ होइन।
हो,
त्यसले गर्दा चाहिँ मान्छेहरूलाई एउटा चाहिँ नयाँ सिराबाट नयाँ ज्ञान दिने उद्देश्यले चाहिँ मैले लागिरहेको छु।
लागिराख्नु भएको छ। अनि हजुरको यो जग्गा छ नि, यो खाली कति बस्छ? यो त कहिले खाली बस्दैन कि जस्तो पो लाग्छ मलाई। त्यो टाइम टेबल कसरी मिलाउनु
यसो छ, जवानी र जमिनलाई हामीले चाहिँ र खाली राख्नु हुँदैन। जब जवानी पनि खाली गयो भने चाहिँ त्यो बाँझो रहन्छ होइन।
गयो? हो
त्यो बाँझो जमिनलाई पनि हामीले खाली छोड्यौँ भने त्योबाट अनप्रोडक्टिभ हुन्छ। जस्तो अहिले मलाई के लाग्छ भन्दाखेरि हामीले हाम्रो देशमा चाहिँ अहिले जति पनि हामी परनिर्भर भइरहेछौँ नि, खाद्यान्नमा परनिर्भर छौँ, चामलमा परनिर्भर छौँ, मकैमा परनिर्भर छौँ, तपाईँको चाहिँ लसुन प्याजमा परनिर्भर छौँ। युवा जति चाहिँ तपाईँको काम नपाएर चाहिँ यहाँ बेरोजगार छौँ, त्यो जवानी त्यतिकै खेर फालिरहेछौँ, यहाँ चाहिने नचाहिने चाहिँ आन्दोलनमा गइरहेछौँ होइन, विभिन्न पार्टीका झन्डा बोकिरहेछौँ।
हो,
त्यो सबै मलाई के लाग्छ भने वाहियात जस्तो लाग्छ। किनभने जब हामीले उत्पादनलाई उत्पादनमा जोडिँदैनौँ, अर्थ उत्पादन गर्दैनौँ भने देश कसरी समृद्ध हुन्छ, हामी कसरी चाहिँ समृद्ध हुन्छौँ, हामी कसरी खुसी हुन्छौँ?
उत्पादनमै लाग्दैन। हो, समृद्ध हुन्छ।
हामी अरूकै कुरा गर्न, अरूकै झुटा खेती गर्न, अरूलाई फसाउन चाहिँ हामी खुरापाती गर्छौँ भने अनि यो जमिनलाई कहिले चिन्ने, यो जमिनको प्रोडक्टिभिटी हामीले कहिले जान्ने, यहाँ के फल्छ भन्ने कुरा कहिले जान्ने?
कुरा काट्न है
त्यस कारणले समयको पूर्ण सदुपयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
समय
जब हामी सम्पन्न हुनका लागि जल, जमिन र जनशक्ति, यो तिनवटा चिजलाई चाहिँ जुन देशले चाहिँ चिनेको छ, जुन देशले चाहिँ माया गरेको छ, त्यो कुरा त्यो देश मात्रै आज चाहिँ विश्वमा हेर्नुहोस् अगाडि छ।
अगाडि छ,
जुन देशले चाहिँ यो जल, जमिन, जनशक्तिलाई सदुपयोग गर्न सकेको छैन, तिन देशहरू चाहिँ स्रोत साधन भएर पनि आज पछाडि छ।
त्यो अगाडि छ, पछाडि पर्नु परेको छ।
त्यस कारणले चाहिँ अब हामी सचिनुपर्छ, राजनीतिक कर्मीहरू सचिनुपर्छ, जसले चाहिँ देश चलाउने भनेर चाहिँ नेतृत्व लिएर आउने मान्छेले चाहिँ अब आफ्नो कोर्स चाहिँ सच्याउनुपर्छ जस्तो लाग्छ। पार्टी जुनसुकै होस्, व्यक्ति चाहिँ सचिनुपर्छ।
हो,
जब एउटा सक्षम व्यक्ति आएर त्यसले चाहिँ एउटा राष्ट्रलाई सम्पन्न गर्ने एजेन्डाहरू अथवा त्यो खालको चाहिँ योजनाहरू, नीतिहरू बनाएर अगाडि बढ्दैन र यहाँको जनशक्तिलाई, जमिनलाई अझ जनशक्तिलाई चाहिँ सदुपयोग गर्दैन, तबसम्म देश समृद्ध हुँदैन।
हुने चान्सै छैन। अनि सरले दुवैजना जागिरे कृषि यति सबै थोक गर्नुभएको छ, सबै थोक यहाँ अब एउटातिर डिजिटल प्लेटफर्म चलाउनुहुन्छ, एकातिर कृषि उत्पादन, एकातिर यो कुखुरा इत्यादि पनि छ।
हजुर हजुर हजुर।
यो समय कसरी व्यवस्थापन गर्नुभएको छ सर?
यो यसो चाहिँ छ। अब जहाँसम्म समयको व्यवस्थापनको कुराहरू छ, जस्तो हामीसँग इच्छा शक्ति भयो भने हामी 6 घन्टा सुत्ने ठाउँमा 5 घन्टा सुतेर पनि 1 घन्टा बचाउन सक्छौँ। हामी दिनमा 1 घन्टा 1.5 घन्टा रेस्ट गर्ने समयलाई पनि हामीले चाहिँ कम मोबाइल हेरेर अथवा चाहिँ कम तपाईँको अरूको कुराहरू चाहिँ सुनेर अथवा घुम्ने टाइमलाई चाहिँ बचाएर पनि हामीले चाहिँ उ गर्न सक्छौँ। मैले विदेशतिर सुन्ने गरेको थिएँ, धेरै ठाउँमा चाहिँ तपाईँको विदेशीहरूले बचाएको पैसाबाट नेपाललाई चाहिँ सहयोग गर्छन् भन्ने सुनेको थिएँ।
नेपाललाई दिन्छ,
भने हामीले समयलाई त्यस्तै गरी बचाउन सकियो भने, जस्तै हामी 6 बजे उठ्छौँ भने 5 बजे उठेर 1 घन्टा बचाउन सकिन्छ।
बचाउन सक्यो भने। हो,
हामी साँझ चाहिँ 10 बजे 9 बजे सुत्छौँ भने चाहिँ हामी 10 बजे सुतेर पनि हामी चाहिँ 1-1 घन्टा 2 घन्टा समय बचायो भने त दुईजनाले त 4 घन्टा समय हुन्छ। 4 घन्टा दैनिक काम गर्दाखेरि त हामी जुनसुकै काम पनि गर्न सक्छौँ। फेरि मेरो अवस्था के छ भन्नुहुन्छ भने यहाँ मसँग यन्त्र उपकरणहरूको चाहिँ प्रयोग गर्छु मैले होइन, खेत जोत्नलाई अथवा उ गर्नलाई। त्यसपछि आएर चाहिँ सिजनमा चाहिँ जो मेन सिजनमा कामदारहरू पनि हायर गर्छु मैले, सिजनल कामदारहरू जस्तो अब डेली वेजेसमा चाहिँ कामदारहरू चाहिँ पाउँछ, तिनीहरू प्रयोग गर्छु। गोडमेल गर्ने बेला पिक आवरमा गर्छु। म्यानेजमेन्टको काममा आफै गर्छौँ, हामी आफै गर्छौँ। अब प्रायः जसो हाँस कुखुरा खसी बोका यिनीहरूको लागि चाहिँ म्याडमले चाहिँ घाँसपात गर्नुहुन्छ। अब म खन्ने जोत्ने प्लानिङ गर्ने बिरुवा लगाउने अब यो यस्तो काममा चाहिँ म आफै खटिन्छु। त्यसले गर्दा चाहिँ के छ त भन्दाखेरि हामीसँग अब बिदाको जस्तै अब 2 दिन बिदा भयो, मलाई चाहिँ फुर्सदै छैन होइन, 2 मिनट पनि व्यस्त छु, किनकि कतै अब यता लगाउनु पर्ने छ, कतै खन्नु पर्ने छ, त्यसले गर्दा मलाई बाहिर घुम्न जाने फुर्सद पनि छैन।
व्यस्त हुनुहुन्छ। छैन,
साथी आयो भाइहरू भेट्न आयो भने यहीँ फर्ममा आउनुहोस् भन्छु होइन, दुई दुई मिनट भेट्नुहुन्छ जानुहुन्छ।
जानुहुन्छ,
त्यसले गर्दा चाहिँ समयको चाहिँ म पूर्ण सदुपयोग गर्छु। साँझमा पनि म चाहिँ अबेरसम्म फिल्डमा लाइट लगाएर पनि काम गर्छु।
काम गर्नुहुन्छ।
त्यसले गर्दा चाहिँ इच्छा शक्ति भयो भने समयमा व्यतीत गर्न सकिँदो रहेछ। अघि एउटा प्रश्न सोध्नु भएको थियो, यो आधा हेक्टर जमिनमा तपाईँहरूले चाहिँ लगाउनुहुन्छ यति बालीहरू यति थरीहरू, योबाट चाहिँ आर्थिक इन्कम कति हुन्छ, रेभेन्यू कति जेनेरेट हुन्छ भन्नुभएको छ।
हो, त्यो
अब यसमा के छ भन्नुहुन्छ भने मेरो दुईवटा फङ्सन, दुईवटा पार्ट छ। एउटा पार्टमा चाहिँ हामी 12 कट्ठा जमिनमा हामी अन्न बाली लगाउँछौँ, त्यसमा चाहिँ धान लगाउँछौँ, धानपछि तपाईँको तोरी लगाउँछौँ, आलु लगाउँछौँ, राजमा लगाउँछौँ, तरकारीहरू लगाउँछौँ, त्यसपछि फेरि बसन्ती मकै लगाउँछौँ, 3 बाली लगाउँछौँ। त्योबाट चाहिँ मेरो वर्षमा 2-2.5 लाख रुपियाँ इन्कम हुन्छ, जोगाउँछौँ होइन।
जोगाउनुहुन्छ,
त्यसपछि साथसाथै हाम्रो यतातिर चाहिँ अब यो फर्म छ, यो होम गार्डन छ, यो हेर्दा 2 कट्ठा जमिन छ, योबाट चाहिँ वार्षिक 1-1.5 लाख रुपियाँ इन्कम हुन्छ होइन।
यसबाट लिइराख्नु।
किनभने हामीसँग लोकल केराहरू छ, स्थानीय केरा 20-25 हजारको केरै बेचिन्छ होइन।
हो,
अनि हामीसँग सिमल तौल भयो, यिनको बेर्नाहरू भयो, यो 8-10 हजारको वर्षमा यही जान्छ होइन।
कुखुराको अन्डा भयो, कुखुराहरू भयो,
40-50 हजार भयो, कुखुराहरू भयो, कुखुराको अन्डा भयो होइन। खसी बोका तपाईँको यहाँ चाहिँ लोकल बाख्रा छ, वर्षमा 2-3 वटा खसी बेचिन्छ होइन।
यहाँ सबैभन्दा
दसैँमा एउटा खसी आफ्नो लागि 15-20 हजारको खसी तयार गरिन्छ, त्यो पनि आफूले मासु किन्न परेन होइन। अब यी फलफुलहरू यी हामीले बाहिरबाट किन्न पर्दैन, माछा मासु किन्न पर्दैन।
सबै थोक छ,
त्यसले गर्दा चाहिँ वर्षमा 1-1.5 लाख रुपियाँ यो 2 कट्ठाभित्रको बाउन्ड्रीले इन्कम गर्छ भने 2 लाख जति त्यसले गर्छ, गर्दाखेरि 3 लाख 3.5 लाख 4 लाखसम्मको चाहिँ इन्कम जेनेरेट योबाट भइरहेछ, एक्स्ट्रा भइरहेछ, जसले स्वस्थ पनि खान पाइरहेछ,
एक्स्ट्रा गरिराख्नुहुन्छ। बिहान र बेलुका र बिदाको समयको फाइदा हो त्यो।
फाइदा भइरहेछ। अब जसले गर्दा हामी फाल्तु समय छैन, स्वस्थ खाना पाइएको छ होइन, एकदम दिमाग पनि फ्रेस छ, त्यसले गर्दा होइन अब प्राङ्गारिक चिजहरू खान पाइएको छ।
स्वच्छ खाना पाउनु भएको छ, फ्रेस छ,
यसरी चाहिँ हाम्रो समय व्यतीत भइरहेछ। र सानो केटाकेटीलाई पनि हामीले चाहिँ बिदाको दिन चाहिँ काम सिकाइरहेछौँ होइन, कमसेकम उत्पादनमा जोडिरहेका छौँ होइन, के उनीहरूले पनि यो काम सिक्ने अवसर पाइरहेका छन्।
काम सिकाउनु, उत्पादन।
यी कुराहरू छन्।
ल, हजुरको यो व्यावसायिक यात्रा र यो जागिरको यात्रा, यो दुइटै सफलताको शुभकामना र अमूल्य समय प्रदान गर्नुभयो, धेरै धेरै धन्यवाद सर।
ल हस्, धन्यवाद।
हस् सर, नमस्कार है।
नमस्कार नमस्कार।
म हजुरको फार्ममा घुम्दै आएको थिएँ, यता व्यस्त हुनुहुँदो रहेछ, खेतमै काम गरेको भेटिनु भयो। सरले यो फर्म दर्ता गरेर के के लगाउनु भएको छ?
अब यस फर्मलाई 2075 सालमा हामीले चाहिँ यो जिल्ला स्थित घरेलु तथा उद्योग कार्यालयमा दर्ता गरियो र 2076 साल वैशाखको 6 गते चाहिँ प्यानमा पनि दर्ता गरियो, आन्तरिक राजस्व कार्यालय नेपालगञ्जमा। र गइसकेपछि हामीले खासमा चाहिँ के छ भन्दाखेरि पढे लेखेको युवाहरूले चाहिँ कृषिमा त्यति प्राथमिकता दिएको पाइँदैन र हाम्रो जुन खेती प्रणाली छ त्यो चाहिँ एकदम परम्परागत शैलीमा छ।
परम्परागत भयो, अहिले त हेलाको विषय बन्यो है कृषि त, हेर्नु न।
यसलाई कसैले पनि जो नपढे लेखेका तिमीहरूले पढ्न सकेनौ भने हलो जोत्नु पर्ला है भन्ने, हलो जोते खाना खालास है भन्ने खालको एउटा चाहिँ त्यो खालको भाष्य निर्माण भयो।
हलो जोत्ने काम गरे, कसलाई गाली गर्नु परेछ भने हलो जोत्ने निर्माण भयो क्या।
त्यसले गर्दा देश चाहिँ कृषि प्रधान हुने, नीति प्रधान नहुने।
हो हो,
त्यसपछि आएर चाहिँ युवाहरूले कृषिलाई चाहिँ धुलो माटो एउटा चाहिँ योबाट आम्दानी छैन भन्ने एउटा कुनै नो ग्ल्यामरस, यसमा कुनै एउटा चाहिँ आशा र भरोसा चाहिँ कसैले पनि देखेन। त्यस कारणले मैले चाहिँ यो फर्मलाई 2075 सालमा स्थापना गरेर यो एकीकृत खालको चाहिँ फर्म स्थापना छ।
फर्म छ हजुर।
यहाँ आधा हेक्टर जमिन छ। अब हामी दुवैजना पेसाको हिसाबले कुरा गर्दाखेरि म्याडम र म दुवैजना व्यस्त छौँ।
म्याडम पनि जागिरमा
म्याडमको चाहिँ यता गुराँस बहुमुखी क्याम्पसमा सहप्राध्यापकको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ भने म चाहिँ मधुबन कृषि शाखाको प्रमुखको रूपमा विगत 2075 सालदेखि यहाँ चाहिँ कार्यरत छु र अहिले 9 वर्षको जागिरी करियर सँगसँगै कृषिमा स्नातक गरिसकेपछि मैले चाहिँ कृषिलाई एउटा नयाँ सिराबाट चाहिँ परिभाषित गर्नुपर्छ र यसलाई चाहिँ नयाँ आयामिक हिसाबले चाहिँ हामी युवाहरूले सोच्नुपर्छ भन्ने हिसाबले चाहिँ यो कामको सुरुवात गरेका हौँ।
पढाउनुहुन्छ। अरूका लागि नै सिकाइ होस् पनि एउटा होइन, हाम्रो आफैले गरिया छ, एउटातिर जागिर छ, अर्कोतिर चाहिँ कृषिमा पनि लाग्यो भने यहाँको साधारण मान्छेले नै सिकाइको विषय होस् भन्ने नि त होला नि।
हजुर हो, किनभने पढे लेखेर जागिर गरिसकेपछि हामीले अरू कार्य गर्नु हुँदैन भन्ने छ, तर हामीले भ्रष्टाचार गर्नु भएन, घुस खानु भएन, जनतालाई पब्लिकलाई चाहिँ समयमा डेलिभरी दिनु पर्यो।
हो,
तर चाहिँ हामीले अतिरिक्त काम गरेर त्यो पनि उत्पादनमा जोडिएर आफूलाई आत्मनिर्भर गर्दै आफूले विशिष्ट तरिकाले काम गरेर चाहिँ अरूलाई यसरी गर्नुहोस् है भनेर एउटा मोडल प्रस्तुत गर्न सकियो नि त।
उत्पादनमा मोडेल प्रस्तुत।
र साथसाथै मैले गरेका कामहरू हरेक कुराहरूलाई डिजिटलाइज गर्ने काममा पनि म लागेको छु। मैले अहिले चाहिँ 6वटा डिजिटल प्लेटफर्महरू चलाउँछु। 2वटा युट्युब च्यानल छ मेरो, कृषि प्रविधि, इशान कृषि फर्म, कृषि प्रविधि टिकटक, कृषि प्रविधि फेसबुक, एक राजोली नामको फेसबुक र साथसाथै कृषि उद्यमशीलता विकास र साथसाथै चाहिँ यी विभिन्न नामबाट चाहिँ मैले अहिले लगभग 8-10 हजार भिडियोहरू चाहिँ क्रिएट गरिसकेको छु।
यताको साम्राज्य पनि हजुरको छुट्टै रहेछ, यसमा पनि राम्रै छ जस्तो लाग्छ।
हजुर,
के छ सर यो डिजिटल प्लेटफर्म हजुरको?
डिजिटल प्लेटफर्ममा मेरो दुईवटा च्यानलहरू मोनिटाइजेसन भइसकेका छन्, कृषि प्रविधि युट्युब च्यानल र मेरो चाहिँ एक राजोली नामको फेसबुक।
हो।
मेरो 35-40 हजार महिनामा चाहिँ डिजिटल प्लेटफर्मबाट सिर्जना गरेका आफ्ना यीबाट पनि चाहिँ मेटाले चाहिँ मलाई सहयोग गरिरहेछ विगत 2-3 महिनादेखि।